ल नमस्कार सबैजनालाई। आज पनि नयाँ भिडियो सामग्री लिएर आउने क्रममा आज च्याप्टर 19 को 정보 문화लाई लिएर म उपस्थित भइसकेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर है भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र आजको मेन हाम्रो टपिक रहेको छ थुकबेलहान भने विशेष नाल भनेको दिनमा चाहिँ मङ्नुन उम्सिक खाइने खाना है शीर्षक यो रहेको छ। र हाम्रो पहिलो प्यासेज रहेको छ हाङ्गुक सारामधुरी कोरियन मानिसहरूले थुकबेलहान नारे विशेष दिनमा मङ्नुन उम्सिगेनुन खाने खानामा चाहिँ मसिसुल्कायो के होला त हैन। कोरियन मानिसहरूले चाहिँ विशेष दिनमा खाने खानामा चाहिँ के होला त, के पर्ला त, के होला त त्यो खाना भनेर सुरुमा यसरी भनेको छ। अनि मियगुक चाहिँ है अथवा समुद्री लेउको सुप चाहिँ सेङ्गिल नाल जन्मदिन है जन्मदिनको दिन भन्नु अथवा बर्थडेको दिन मङ्नुन उम्सिगिन्दे खाइने खाना हो अरे, इन्दे हो अरे अथवा भएकोले सोगोगी भने गाईको मासु ना अथवा मेल्छी भनेको त यसलाई सिद्रा भन्नु न है, सिद्रा दोङ्गुल आदिलाई सिद्रा माछा है दोङ्गुल आदिलाई नक्खो भनेको हालेर ओरे भनेको लामो समय कुरिया उमालेर मान्दुन बनाइएको खुङमुरे सुपमा अथवा झोलमा फुलिन भनेको भिजाइएको खुङमुरे फुलिँदा है झोलमा अथवा सुपमा डुबाउनु भिजाउनु डुबाएको मियगुल नखो मियकलाई यानि कि समुद्री लेउलाई चाहिँ है नखो हालेर कुरिन भनेको उमालिएको खोकिमिँदा सुप अरे। हेर्नु यहाँ के भनिरहेछ, मियगुक चाहिँ बर्थडेको दिन खाइने खाना हो अरे है। त्यसमा चाहिँ नि सामग्रीहरू के के रहेछ हेर्नु है, गाईको मासु अनि के अरे सिद्रा माछा आदिलाई चाहिँ लामो समय उमालेर बनाएको अनि यता के अरे सुपहरूमा अथवा झोलमा चाहिँ भिजाएको जुन समुद्री लेउ छ त्यसलाई चाहिँ हालेर हैन उमालेको सुप हो अरे। मियगुगुन मियगुक चाहिँ समुद्री लेउको सुप चाहिँ वल्ले भनेको वास्तवमा अथवा पहिलेदेखि भन्ने अर्थ लाग्छ है, वास्तवमा अथवा पहिलेदेखि। अमनिगा आमाले आगिरुल बच्चालाई नाथा जन्म दिनु, नाहुन हुए जन्म दिएपछि मङ्नुन भनेको खाने उम्से किम्निदा खाना हो अरे। हेर्नु मियगुक चाहिँ के हो अरे, धेरै पहिलेदेखि नै आमाले बच्चालाई जन्म दिएपछि खाइने खाना हो अरे। खुरेस त्यसैले सेङ्गिरे मियगुकुल है जन्मदिनमा बर्थडेको दिनमा चाहिँ मियगुक भनेको समुद्री लेउको सुप मङ्नुन गसुन खानेकुरा चाहिँ नाचुसिन जन्म दिनुहुने अमनीय आमाको उनहेरुल वेदनालाई योगदानलाई चाहिँ खिय खागो सम्झना गरेर खाम्सा हान्दानुन है धन्यवाद छ है हजुरलाई धन्यवाद भन्ने उइमिरुल है अर्थ चाहिँ खाजेको सुमिलाई बोकेको छ अरे अथवा लिएको छ अरे। हेर्नु है होल यो प्यासेजले के भन्दैछ, माथि चाहिँ सुरुमा के भनेको छ भन्दा कोरियन मानिसहरूले विशेष दिनमा खाइने खानामा चाहिँ के पर्ला त अथवा के हो त त्यो त्यस्तो भन्दा एउटा सुरुमा छ मियगुकलाई राखेको छ। मियगुक चाहिँ के अरे बर्थडेको दिन खाइने खाना हो अरे, जसमा गाईको मासु अनि सिद्रा आदिलाई चाहिँ हालेर है लामो समय उमालेको जसमा अनि के अरे सुपमा चाहिँ भिजाइएको मियकलाई यानि कि समुद्री लेउलाई चाहिँ हालेर उमालेको सुप अरे मियगुक चाहिँ सामग्रीहरू यहाँ यसरी भनेको छ है। अनि मियगुक चाहिँ धेरै पहिलेदेखि नै है वास्तवमा भन्नुहोस् न त धेरै पहिलेदेखि आमाले बच्चालाई जन्म दिएपछि खाने खाना हो अरे। त्यसैले जन्मदिनमा मियगुक खानेकुरा चाहिँ के अर्थ बोकेको छ अरे भन्दाखेरि चाहिँ जन्म दिने आमाको वेदनालाई त्यो योगदानलाई चाहिँ सम्झना गरेको है, सम्झना गरेर चाहिँ धन्यवाद छ भन्ने जुन अर्थमा चाहिँ हैन हजुरलाई चाहिँ धन्यवाद छ धन्यवाद भन्ने अर्थमा चाहिँ यो अहिले मियगुक चाहिँ खाइन्छ अरे। अब सेम त्यसै गरी जाउँ तलतिरपट्टि साम्गेथाङ हुन्। साम्गेथाङ चाहिँ थपको गर्मी अनि सुफान भनेको त आर्द्रता है अथवा ओसिलो भन्नुहोस्। यरुमजुङ है ग्रीष्म ऋतु भन्नुहोस् अथवा गर्मीयाम जुङ मध्येको खाजाङ थौन सबैभन्दा गर्मी फोङ्नारे फोङ्नालमा चाहिँ मङ्नुन उम्सिगिम्निदा खाइने खाना हो अरे। तपाईँ यो साम्गेथाङ चाहिँ के हो अरे गर्मी अनि अलिक ओसिलो हैन जुन चाहिँ ग्रीष्म ऋतु भन्नुहोस् अथवा गर्मीयाम मध्ये सबैभन्दा पनि गर्मी दिन भनेर जुन चाहिँ फोङनाल भन्छ हैन, गर्मीको पनि सबैभन्दा गर्मी दिनलाई चाहिँ फोङनाल, त्यो फोङनालमा चाहिँ खाने खाना हो अरे सामगेथाङ। अब सामगेथाङ हुन्छ, सामगेथाङ चाहिँ अरिन थालगे छ हेर्नु त। अरिन भनेको सानो, भनेको अलिक मसिनो टाइपको है, मसिनो सानो यङ भन्नु खोजेको, मसिनो थाक भनेको कुखुरामाथि, इन्साम भनेको जडीबुटी अथवा छापसाल भनेको चामल है, चिउराहरू बनाउने चामल भन्नुहोस् अथवा चामल मात्रै भन्दा पनि भयो। फाम कटुस मानो लसुन वा खाची है जस्ता खन्गाङे छौन स्वास्थ्यमा राम्रो हुने है, स्वास्थ्यका लागि राम्रो हुने छेरीहरू सामग्री नखो हालेर फुक भनेको राम्ररी मजाले कुरिन भनेको उमालिएको उम्सिगिम्निदा खाना हो अरे। यरुमी गर्मीयाममा तामुल मानी हुल्य पसिना धेरै बगेर खिउनी अप्ता भनेको त तागत इनर्जी नआउनु है, एनर्जी नआउनु। खिउनी अप्सुल्ते तागत नहुँदा सामगेथाङुल मगुमेन है, सामगेथाङ खायो भने चाहिँ से भनेको नयाँ हिम भनेको शक्ति ऊर्जा, नयाँ ऊर्जा चाहिँ अथवा तागत शक्ति चाहिँ नाम्निदा भनेको आउँछ अरे, नादाको नाम्निदा आउँछ अरे। अब हेर्नु यो प्यासेजले के भन्दैछ, सामगेथाङ चाहिँ गर्मी अनि यता ओसिलो अलि चिसो चिसो हैन, ओसिलो आर्द्रता जुन चाहिँ गर्मिया मध्येको पनि सबैभन्दा गर्मी दिन यानि कि फोङनालमा खाने खाना हो अरे सामगेथाङ। अनि त्यो सामगेथाङ चाहिँ मसिना कुखुराहरूमा चाहिँ जडीबुटी अनि चामल भयो अनि के अरे कटुस लसुन जस्ता जुन स्वास्थ्यमा अलि स्वास्थ्यलाई चाहिँ राम्रो गर्ने विभिन्न सामग्रीहरू चाहिँ हालेर मजाले उमालेको खाना हो अरे। अनि गर्मीयाममा चाहिँ अब पसिनाहरू धेरै बग्छ, त्यो भएकोले गर्दा अब के हुन्छ, इनर्जी हुँदैन, तागत हुँदैन। हो यस्तो बेलामा चाहिँ सामगेथाङ भयो भने चाहिँ नयाँ तागत आउँछ अरे, नयाँ ऊर्जा आउँछ अरे, इनर्जी आउँछ अरे। र यसै गरी जानुहोस् तलतिरपट्टि तगुक हुन्, तगुक चाहिँ है अथवा राइस केक भन्नुहोस् अथवा तगुक चाहिँ सल्लाल आछिमे, सल्लालको है नयाँ वर्षको आछिम भनेको त बिहान, ओन भनेको आएका आएको, खाजोगी भनेको परिवार, अथुल्ल आन्दा भनेको त घेरिएर वरिपरि गोलो भएर बस्नु है, घेरिएर बसेर मङ्नुन भनेको त खाइने, उम्सिगिम्निदा खाना हो अरे। हेर्नु है तगुक चाहिँ के अरे नयाँ वर्षको बिहान चाहिँ परिवार जम्मै भेला भएको हुन्छ है, त्यो भेला भएको परिवारहरू चाहिँ वरिपरि बसेर खाइने खाना हो अरे तगुक चाहिँ। तगुक हुन्, तगुक चाहिँ अथवा राइस केक भन्नुहोस् अथवा तगुक चाहिँ सोगोगी भने गाईको मासु, मेल्छी, सिद्रा, दुङ्गुल, नोखो आदिलाई हालेर अथवा राखेर ओरे कुर्य छ हेर्नु त, लामो समय उमालेर मान्दुन बनाएको। खुङमुरे हेर्नु त, खुङमुल भनेको सुप भन्नुहोस् अथवा झोलमा चाहिँ विन तगुल छ हेर्नु त, राइस केक है, के रहेछ राइस केक अथवा सेतो राइस केक भन्नुहोस् अथवा राइस केक भन्नुहोस्, नखुवा हालेर कुरिन थाउमे उमालेपछि है, त्यो उमालेपछि चाहिँ खेरान छिदान छ हेर्नु त, खेरान भनेको अन्डा वा छिदान भनेको पत्र ल, त्यो जुन अन्डाहरूलाई चाहिँ पकाएर पत्र पत्र बनाएर डेकोरेसनको लागि अब खानाहरूको माथि राख्छ नि हैन, यहाँ त्यही आउँछ अहिले अन्डाको त्यो पत्र पकाएको चाना चाना भन्नुहोस् अथवा पत्र, अथवा खिम भनेको त समुद्री साग भन्नु न हैन, समुद्रबाट निकालेको सुकाइएको साग भन्नुहोस् अथवा समुद्री साग। अनि फा भनेको त प्याज दुङ्गुल आदिलाई उल्य भनेको चढाएर भनेको त्यो माथि खानामाथि राखेर हालेर मङ्नु निम्सिक उम्सिक इम्निदा है खाइने खाना हो अरे। हेर्नु यहाँ के भन्दैछ, तगुक चाहिँ गाईको मासु सिद्रा आदिलाई हालेर चाहिँ हैन लामो समय उमालेको सुपमा चाहिँ अनि सेतो राइस केकलाई राखेर हैन उमालेपछि माथिबाट चाहिँ के अरे अन्डाको पत्र पत्र हैन, अनि अर्को के छ समुद्री साग, सुकाइएको साग भन्नुहोस् न समुद्री साग अनि प्याज आदिलाई चाहिँ माथि राखेर खाने खाना हो अरे। र यसै गरी हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ तगुकलाई अथवा राइस केक मगुमेन्सा खाँदै सेहे छ हेर्नु त नयाँ वर्षको सिजाक भन्ने सुरुवातलाई खिन्यम हाम्य सम्झना गर्दै सरो एक आपसमा थक्तामुल छुगो फासुमनिदा आशीर्वाद लिने दिने गर्छन्, आदान प्रदान गर्छन् अरे। ल आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।